स्वास्थ्य सम्बन्धी थप जानकारी पाउनको लागि सब्स्क्राइब गरी घन्टीको चिन्ह दबाउनुहोस्।
दर्शक महानुभावहरू नमस्कार। आज पनि स्वास्थ्यसँग महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएको छु। कृपया च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् र लाई पनि दबाइदिनुहोस्, किनभने अरू महत्त्वपूर्ण जानकारीको नोटिफिकेसन तपाईले पाउनुहुनेछ। दर्शकवृन्द, तपाईहरूले खुट्टाको पिँडुलामा नसा एकै ठाउँ खुम्चिएको, डल्लो परेको, कालो र निलो भएको पिँडुला देख्नुभएको होला। विशेष गरी घुँडामुनि पछाडिपट्टिको साइडमा हुन्छ। धेरैजसो मानिसहरूलाई यो नसा बढेको र पिँडुलामा ठुलो मासुको डल्लो जस्तो देखिने गरेको छ। यो किन हुन्छ? के कारणले गर्दा पिँडुलामा नसा पोको पर्छ? यसका लक्षणहरू कस्ता हुन्छन् भन्ने विषयमा आजको जानकारी रहेको छ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, पिँडुलामा फुलिएको देखिएको उक्त भाग भेरिकोस भेन हो। यो नसा लचिलो, तन्किने, फुल्ने, घुमाउरो र निलो कालो कालो टाइपको हुन्छ। जब मुख्य रक्तनलीले गलत दिशामा वा गलत रक्तनलीमा रगत प्रवाह गर्छ तब यस्तो हुने गर्दछ र कहिलेकाहीँ मुख्य रक्तनलीबाट पूर्णतया रगत प्रवाह भइरहेको छैन वा रक्तनलीले काम गरिरहेको छैन भने पनि यो नसा फुलिन्छ। त्यसैगरी यी मसिना नसाहरूमा अत्याधिक रगतको मात्रा बढ्दा यी साना नसाहरू ठुला भइदिँदा पनि यो समस्या हुन्छ र मानिसहरूको पिँडुलाको पछाडिपट्टिको रक्तनली फुलिएको र नसाको पोको भएको जस्तो देखिन्छ। दर्शकवृन्द, भेरिकोस नसा भनेको खुट्टाको पिँडुला र खुट्टामा देखिने मसिना घुमाउरा टाइपका नसाहरू हुन्। यी नसाहरू सामान्य रूपमा फुलिएको छ र कुनै पनि लक्षणहरू देखिएनन् भने खासै असर पर्दैन, तर नसा ठुलो भएको छ भने, चिलाउँछ भने, दुख्छ भने, हिँड्नै अप्ठ्यारो हुन्छ भने, सुनिन्छ भने यो नसा फुट्न पनि सक्छ र छालामा अल्सर हुन सक्ने हुन्छ। त्यस्तो हुँदा तुरुन्तै उपचार गर्नुपर्ने हुन्छ। लक्षणहरू देखिन थालेपछि उपचार गर्नुपर्ने हुन्छ। किन फुल्छ त पिँडुलाको यो नसा? पिँडुलामा रहेको नसाहरूको ठुलो सञ्जाल रहेको हुन्छ। मांसपेशीभित्र रहेको कतिपय मसिना नसाहरू देखिँदैनन्। जब यी नसाहरूको सञ्जालले राम्रोसँग काम गर्न छोड्छ तब यो रक्तनलीहरू फुलिने गर्दछन् र बाहिरबाट देखिने गर्दछ। यी नसा कमजोर भएपछि वा नसाहरू ड्यामेज भएपछि खुट्टाको मांसपेशीले रक्त सञ्चारलाई पम्पिङ गर्न सक्दैन र मुटुतिर रगत नफर्केर पछाडिपट्टि फर्किने गर्दछ र यो नसा फुल्ने गर्दछ। यो भेरिकोस नसा हामी लामो समयसम्म हिँड्दा डुल्दा, लामो समयसम्म उभिरहँदा हाम्रो शरीरले यो नसामा प्रेसर दिने भएकाले पनि फुल्ने गर्छ। यसको लक्षणहरू हेरौँ। भेरिकोस नसा अर्थात् पिँडुलाको नसा फुलिँदा कोही कोहीलाई केही हुँदैन, वास्ता हुँदैन, हेर्दा नराम्रो देखिन्छ भन्ने हुन्छ। तर कसैलाई यो नसा फुलिएपछि चिलाउने, दुख्ने र गह्रौँ भएको जस्तो, केही झुन्डेको जस्तो फिल हुने गर्दछ। तलपट्टि अथवा पिँडुलापट्टि पोल्ने, दुख्ने, खुट्टा बाउडिने, पिँडुला बटारिने जस्ता लक्षणहरू देखिन्छन्। धेरै बेर बसेर उठ्दा दुख्ने हुन्छ अथवा धेरै बेर उभिरहँदा पनि दुख्ने गर्दछ। फुल्ने ठाउँको नसा वरिपरि चिलाउँछ र अरू छेउतिर पनि चिलाउने गर्दछ। छालाको भागको कलर नै परिवर्तन हुन्छ अथवा पिँडुलामा फुल्ने नसाको भागको रङ परिवर्तन हुन थाल्छ। विशेष गरी गर्भवती महिलालाई यो समस्या धेरै हुने सम्भावना रहन्छ र मोटा मानिसलाई पनि पिँडुलाको नसा फुल्ने सम्भावना अधिक हुन्छ। पाइल्सका बिमारीलाई, पिसाब सम्बन्धी समस्या हुनेलाई, प्रोस्टेट सम्बन्धी समस्या हुनेलाई पनि यो समस्या देखिन्छ। लामो समयसम्म उभिरहने मानिसहरूमा र खुट्टाको नसामा कुनै घाउचोट भएको छ भने पनि यो समस्या देखिन्छ। उमेर बढ्दै गएपछि पनि पिँडुलामा नसाहरू फुलिन थाल्छन्। वंशाणुगत गुणको कारणबाट पनि यो नसा फुलिने समस्या हुन्छ। यदि तपाईँको पिँडुलामा नसा फुलिएर ठुलो भएको छ भने जचाउनुहोला, किनभने उक्त नसाभित्र रगत जमेको हुन सक्छ र पछि ठुलो समस्या निम्त्याउन सक्छ। नसा फुलिएको मानिसहरूले ध्यान दिनुपर्ने कुराहरू: नुन धेरै नखाने, बोसो तेलयुक्त खानाहरू, मासुहरू नखाने, रक्सी नपिउने, बस्दा खुट्टामाथि अर्को खुट्टा खप्टेर नबस्ने, यदि शरीर अत्याधिक मोटो छ भने वजनलाई घटाउने, पिसाब सम्बन्धी समस्याहरू वा प्रोस्टेटको समस्या छ कि भनेर चेक गराउने, टाइट कपडाहरू, प्यान्ट, भित्री वस्त्रहरू नलगाउने, पेटी लगाउँदा टाइट नकस्ने, धेरै हिँडिरहने, हिँड्दा खुट्टाको मांसपेशी चल्ने भएकाले नसामा भएको रगत निकाल्न सहयोग गर्दछ। दर्शकवृन्द, तपाईहरुलाई आज दिएको जानकारीमूलक विषयवस्तु कस्तो लाग्यो? कृपया तल कमेन्ट गरिदिनुहोला। भिडियो मन पर्यो भने लाइक र सेयर पनि गरिदिनुहोला। भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।